मुलुकको दोस्रो ठूलो भन्सार नाका रहेको रूपन्देहीको बेलहिया स्थित भैरहवा भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83मा 1 खर्ब 5 अर्ब 2 करोड राजस्व सङ्कलन गरेको छ, जुन लक्ष्यको 92.40% हुन्छ। भन्सार विभागले गत आर्थिक वर्ष कार्यालयलाई 1 खर्ब 13 अर्ब 66 करोड लक्ष्य तोकेको थियो। कार्यालयका अनुसार अघिल्लो वर्षभन्दा असुली दरमा सुधार भई 10.33 प्रतिशतले वृद्धि भएको छ। यद्यपि लक्ष्य भने पुग्न सकेन। भन्सारले गत वर्षको असोज महिना बाहेक अन्य महिनामा लक्ष्य पूरा गर्न नसकेको तथ्याङ्कले देखाउँछ।
यो वर्षको लागि हामीलाई रेभिन्यूको लक्ष्य चाहिँ 122 अर्ब तोकेर आएको छ अहिलेसम्म। अब हेरौँ यो वर्ष चाहिँ अब कारोबार बढ्यो भने हामी नयाँ आइसिबिपीमा पनि सर्नु छ, त्यहाँ सर्यो भने ट्राफिक जामहरू पनि कम होला, त्यो भयो भने रेभिन्यू उठ्ला। यहाँ चाहिँ सबभन्दा धेरै रेभिन्यू दिने अटोमोबाइल हो। अटोमोबाइलको बिक्री चाहिँ धेरै भयो, मोटरसाइकल कारहरूको बिक्री धेरै भयो भने रेभिन्यू पुग्ने पनि अपेक्षा गर्न सकिन्छ। अरू कन्स्ट्रक्सन मेटेरियलहरू।
भन्सार कार्यालयका अनुसार चालु वर्षमा सबैभन्दा बढी मोटरसाइकलबाट राजस्व सङ्कलन बढी भएको छ। कार्यालयका अनुसार सबै प्रकारका मोटरसाइकल आयात हुँदा 21 अर्ब 76 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। यस्तै जीप, कार र भ्यानबाट 13 अर्ब 96 करोड, सिङ्गल डबल क्याब पिकअप गाडीबाट 4 अर्ब 18 करोड, पेट्रोलबाट 4 अर्ब 12 करोड, शुद्ध फलामबाट 2 अर्ब 25 करोड रुपैयाँ राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ। यस्तै एलपी ग्यासबाट 1 अर्ब 61 करोड, मोबाइल टेलिफोनबाट 1 अर्ब 60 करोड, एमएस बिलेटबाट 1 अर्ब 57 करोड 95 लाख, सुपारीबाट 1 अर्ब 57 करोड र कोइलाबाट 1 अर्ब 44 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। भन्सार कार्यालयका अनुसार यी वस्तुले मात्रै राजस्व सङ्कलनमा करिब 52% योगदान दिएका छन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष टाइल, विद्युतीय गाडी, चकलेट, चामल, भिटामिन, आलु, सुती कपडा लगायतको आयात घटेको भन्सारले जनाएको छ।
कम हुन सक्छ भने बढेका पनि केही सामानहरू बढेका पनि छन्। मोटरसाइकल हामी कहाँ बढेको छ, त्यसपछि यो फलामहरू अलिकति बढेको छ, त्यसपछि अन्यत्र नपरेका खाद्य पदार्थहरू सामान्य बढेको छ। तर पनि हाम्रो राजस्व चाहिँ हामीले अब टोटल रूपमा चाहिँ हामी पुगेका छैनौँ।
कार्यालयका अनुसार 2082-83मा 3 खर्ब 4 अर्ब 5 करोड रुपियाँ मूल्यका विभिन्न वस्तु भैरहवा नाका हुँदै आयात भएका छन्। यो मूल्य अघिल्लो आर्थिक वर्ष 2081-82 भन्दा 15.28 प्रतिशतले बढी हो। बेलहिया नाका हुँदै आयात हुने 99% भन्दा बढी सामान भारतबाट आयात हुन्छ। यस पटक चोरी पैठारीमा गरिएको कडाइले पनि राजस्व असुली दर केही सुधार भएको भन्सारले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।